देउरालीमा अहिले सबैभन्दा समस्या भोगिरहेको छौँ होइन। खानेपानी अहिले अब चाडबाड गयो किनेर खानु पर्यो होइन।
साथीहरूलाई पनि त्यहीँबाट ल्याउन
अब सक्नेले त किनेर खाला, नसक्नेको त फेरि अब बडो समस्या छ।
हिमाली कृषि दुग्ध बिक्री केन्द्र, धरान 12 चतरालाइन शिव मन्दिर छेउ।
अनि अब अहिले इलेक्सन आइराखेको बेला सबैभन्दा पहिलो कुरा भनेको त्यही हो, पार्टीलाई हेर्ने कुरो हुँदैन, व्यक्तिलाई हेर्ने हो, जसले यो ठाउँको लागि, यो गाउँको लागि होइन, धरानको लागि चाहिँ विकास गर्छ, उन्नति प्रगति गर्छ, त्यसैलाई हो।
प्रोप्राइटर नारायण आचार्य। सम्पर्क नम्बर ९८११३४०0101, ९८६२०७३।
समस्या छ हाम्रो अब पानीको ठुलो कुरा हो होइन। हामीले पैसा तिरेपछि पनि पानी खान पाइएको छैन।
कस्तो खाले समस्या? पानी कति कहिले आउने?
पानी नपुग पनि भएको हो एक किसिम होइन हजुर। अब यहाँ थपको कुरा आयो, त्यो थपले पनि भ्याउला जस्तो लागेन। 6000 जनसङ्ख्यालाई अड्कलेको पानी अहिले तपाईँको 20,000को लगभग जनसङ्ख्या भइयो, त्यसैले पनि नपुगेको जस्तो लाग्छ होइन। अनि हामीलाई मुहानमै पनि समस्या पर्ने रहेछ पानी। अब यो सतीसाले याङशिलाले पनि लाँदैछ त्यही पानी, खैरेनी पानीमारीले त्यही पानी हो, देउरालीले पनि त्यही पानी, देवी गाउँ यता झोडापाटा सबै त्यही पानीले भ्याउनु पर्ने र खेती गर्नेहरूले पनि त्यसमा एकदमै कराउँदैछन्। हेर्नु, पानी हामीलाई समस्या भयो, कुलोमा हामीलाई खेती गर्नेलाई पानी पुग्दैन भन्ने भनिरहेको सुनिरहेको छु।
मुख्य कुरो पानीको समस्या, यो बाटोघाटो बनाउने यो समस्या।
यसो मिस बिपीहरूसम्म पनि हालिदियो भने पनि
अहिले सरकारलाई के अरे जिताएर पठाइयो, ऊ भ्याट लगाउने अब सानोतिनो सानो व्यवसाय गरेर खाने मान्छेलाई, रोजीरोटी गरेर खाने मान्छेलाई अब भ्याट लगाइदिएको छ। त्यताको समस्या जनतालाई हेर्नु पर्यो नि। अब
मेयर चाहिँ कस्तो हुनुपर्छ अब आउने चुनाव?
मेयर अब यस्तो हेर्नुपर्छ, गरिब दुखीलाई हेर्ने मेयर हेर्नुपर्छ। यो युवा गएर बेरोजगार भइरहेका छन्, डुलिरहेका छन्, भाङ धतुरो खाएर हिँडिरहेका छन्, तिनीहरूलाई चाहिँ के अरे रोज काम दिनु पर्यो, रोजीरोटी खाने नोकरी दिनु पर्यो, त्यही त हो नि।
काम दिनु पर्यो होइन, काम हो।
अब कस्तो भने जनताको समस्या पनि बुझ्ने खालको हुनु पऱ्यो नि त। ऊ आफ्नै समस्या मात्रै बुझ्ने भयो भने के गर्नु त होइन। सबैभन्दा मेन कुरा जनताको समस्या बुझ्नु पऱ्यो उसले। अब पढेकै मान्छे नै चाहियो हामीलाई प्रायः होइन, मेन कुरा पढेकै चाहियो। त्यसपछि अब अर्को के भने प्रायः युवै चाहियो हामीहरूलाई, किनभने अब उसले अलिकति लङ टाइमको लागि सोच्नु सक्छ नि त होइन। बुढापाकाहरूको पनि उनीहरूको ठाउँ हुन्छ, उनीहरूलाई हामीले मतलब त्यस्तो नराम्रो भने होइन, उनीहरूको पनि ठाउँ हुन्छ। तर अब गर्नुको लागि त युवै चाहियो नि त, मेन पावर त युवै हो।
सबै अब धरान एरियाभरिलाई चाहिँ अब विकास गर्ने, सबै अब जनतालाई चाहिँ बुझ्ने खालको हुनु पर्यो। सबै कुरामा चाहिँ ट्यालेन्ट हुनु पर्यो। अब माथि पनि अब भन्न सक्ने गर्नु सक्ने खालकै हुनु पर्यो होइन। युवा पनि हुनु पर्यो। अब युवा भन्नाले सबैमा राजनीतिकमा घुलमिल भएको सबै जानेको हुनु पर्यो। त्यसले चाहिँ देउरालीको पनि एउटा चाहिँ ओइलिने जग्गा हो। ओइलिने जग्गालाई चाहिँ अब त्यसलाई चाहिँ कसरी उ गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि लाग्ने भन्छन्, गर्छौँ भन्छन्, तर
अरूतिर त घर नम्बर दिँदैछ नि त, देउरालीमा दिएको छैन। तपाईँहरूलाई नचाहिने हो घर नम्बर?
घर नम्बर चाहिने हो, तर अब खै त अब यहाँका नेताहरू, यहाँका राजनीतिक व्यक्तिहरूले चाहिँ नगरेको हो कि वा माथिबाट चाहिँ नगरेको, चासो नदिएको हो कि वा नमिलेको हो कि, त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा छ, हामीलाई चाहिँ थाहा छैन।
मेयर त अब कस्तो होइन, अब जनभावना बुझ्ने खालको हुनु पर्यो होइन। अब किनभने यहाँनिर अब चुनाव आज 2 वर्ष भइसक्यो चुनाव गएको, अब भइसकेको, अहिलेसम्म कोही नेताहरू आएर खोइ वास्ता पनि गरेको छैन। खोइ अब हाम्रो चाहिँ मेयरजी चाहिँ अहिले अब सकिनु भयो, अहिलेसम्म अब तपाईँको चाहिँ के अरे मेयर चुनिएको छैन। अब मेयर आउने चाहिँ यस्तो हुनु पर्यो कि हाम्रो चाहिँ के अरे अब धरान क्षेत्रभित्र चाहिँ भन्नाले हाम्रो देउरालीले पनि अब हेर्ने खालको अलिकति जनगुनासो पनि अलिक बुझ्ने खालको हुनु पर्यो। ठेक्कापट्टा अहिले खोलिएको छैन, तर अब यो 10 दुनियाँ चाहिँ चोरी निकासी भएर चाहिँ के अरे अब गिट्टी बालुवाहरू अब त्यतिकै चाहिँ ढुङ्गा मुढाहरू चोरी भइरहेछ, कसैले वास्ता छैन। न मेयर नभएर त्यस्तो भएको हो कि मेयरले चाहिँ अलिकति चाहिँ सशक्त चाहिँ के अरे यस्तो कुराहरूले चाहिँ अलिकति ध्यान दिने र कुरा गर्नु सक्ने अनि अनुगमन चाहिँ गराउनु पर्यो। अब नगरपालिकाले चाहिँ अरे हर अब दोकानहरूमा चाहिँ के अरे एउटा चाहिँ भ्याट लगाउने कुरा गर्दै हुनुहुन्छ होइन। किनभने अब एउटा चाहिँ के अरे अब घर नम्बर पनि दिएको छैन, अब दोकानहरूमा चाहिँ भ्याट चाहिँ उठाउने कुरा गर्दै हुनुहुन्छ। यसको के टोकन सोकन लिनुपर्छ भन्छन् होइन, तर अब टोकन सोकन लिने अब भ्याट तिर्ने अब पनि त अब घर नम्बर पनि त चाहियो नि, कि त उठाउनै भएन।
अब घर नम्बर पनि दिएको छैन, भ्याट चाहिँ लिने, त्यसरी त मिल्नै मिलेन नि। घर नम्बर पनि दिने, अब भ्याट पनि उठाउने,